News from Nepal as it happens. Nepalnews.com.
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी संविधान सभाको निर्वाचनमा संघीय लोकतान्त्रिक बहुदलीय व्यवस्थाको पद्धतिमा नेपाल चलाउने प्रतिबद्धताका साथ जनतामा जाने निर्णय गरेको छ। साथै सो पार्टीले राजतन्त्रको अन्तिम फैसला गर्ने अधिकार जनतामा मात्र रहेको पनि जनाएको छ। राप्रपाद्वारा आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सो पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले गणतन्त्रका विषयमा जनताका अभिमत लिनुपर्ने, तर सात दलले आफ्नो अधिनायकवादलाई निरन्तरता दिई जनताको अधिकार मिचेको आरोप लगाउनुभयो।
238 वर्ष भोगेको संस्थाबारे जे निर्णय गर्नुपर्छ, नेपाली जनता सबल छ, सक्षम छ, परिपक्व छ, उनीहरूको निर्णय राप्रपा मान्न तयार छ।
सर्वसत्तावाद र अधिनायकवादको सधैँ विरोध गर्ने उल्लेख गर्दै मुलुकमा विधिको शासन हुनुपर्नेमा सो पार्टीले जोड दिएको छ। राज्यको पुनर्संरचना गर्दा भूगोल, जनसङ्ख्या, जातीय समुदाय, भाषा, सांस्कृतिक पहिचान, प्राकृतिक स्रोत र साधनको आधारमा गरिनुपर्ने पनि सो पार्टीले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। Bureau report, nepalnews.com।
News from Nepal as it happens. Nepalnews.com.